ल साथीभाइहरू, welcome back to my channel। आज चाहिँ अब आजको दिनको सुरुवातै बेलुकी 5 बजीदेखिबाट भयो होइन। अब त्यहाँभन्दा अगाडि चाहिँ यस्तो सुत्यो कि आज होइन, म त 4 घन्टा जति त जस्तै सुतेछु कि आज त यस्तो सुतेछु। टक्कै काममा जानलाई साइकल लिएर बसिरहेको छु होइन, यस्तो सुतेछु नि म त अनएक्सपेक्टेड के। अनि यसो टाइम हेर्छु त ल्या 5 बजिसकेछ, अलार्म पनि राखेको थिएँ, अलार्म बन्द गरेर सुतिरहेको छु कि होइन, 5:30 भइसक्यो यहाँ अलार्म पनि बन्द भएर। अनि यस्तो सुतिरहेको छु म चाहिँ। अनि उठेर एकछिन फोन सोन हेरेँ, अनि ए काममा जानुपर्छ यार, आज भ्लगिङ पनि गरेको छैन सोचेर अनि टक्क हेर्ने यो नबल्नेवाला साइकल ऊ भए पनि हालेँ कि मैले यो के अरे लाइट के साइकलमा। अहिले त फेरि साइकलमा लाइट हालेन भने त लास्टै कडाइ छ कि लास्टै नै। यो चाहिँ लक हो होइन, ल अब साइकलमा हाल्ने लक अब छैन यसको त के गर्ने हो र, चाबी पनि छैन। अनि त्यही हो, अनि टक्क लाएर काममा हिँडिरहेको छु म अब चाहिँ होइन। आज त अलिक चाँडै हिँडिरहेको छु, आधी घन्टा अगाडि नै, नभए 6 बजीतिर हिँड्थेँ जहिले पनि, अनि ट्याक्क टाइममा कहिले पुग्दैन थिएँ होइन। त्यही नै हो, यो साइकलमा बसेर फोन हेर्नु दिँदैन कि, साइकलमा बसेर फोन हेरेर देख्यो भने मात्र 12,000 फाइन छ क्या। अनि त्यही भएर म चाहिँ अनि एकछिन रोकेर यस्तो यस्तो एन त्यान नभए चाहिँ म यस्तो भिडियो साइकलमा बनाउँथेँ। अनि त्यो के अरे, अनि गाडी आइरहेको छ एकछिन एकछिन। अनि ठ्याक्कै पानी पर्ला जस्तो पनि भएको छ क्या मौसम चाहिँ आज। ठ्याक्कै नेपालमा यस्तो धुम्म भयो भने चाहिँ मलाई ठ्याक्कै नेपालकै याद आउँछ कि फेरि गाइज होइन। दायाँ बायाँ यहाँ मामाहरू भेट्यो भने त ठिक फिक्स छ क्या, चिट त 12,000को चिट च्याट्टे हो नि त के अरे। अनि त्यो अतरसी भाइहरू आएको थियो भन्थ्यो, अनि मलाई म्याच गरिरहेको थियो, अनि म जान्छु भनेको थिएँ आज भेट्नलाई होइन। यहीँ अगाडि हो भए पनि केटाहरू कता कता घुम्न गएको रहेछ, केटाहरूले घुम्न लगाएको रहेछ भाइहरूले, अनि भेट्नै पाइएन होइन। ए उता उमीतिर गएको छ यताउति भनिरहेको थिएँ। अब मलाई पहिलेदेखिबाट त्यो चिनिरहेको भाइ थियो कि एकजना चाहिँ, अरू चाहिँ म चिन्दिनँ पनि होइन। अनि अहिले भेट्छु भनेको, अहिले उता घुम्न गएको छ अरे। अब अहिले मैले काम गर्ने ठाउँमा आउँछन् केटाहरू, काम हेर्न आउँछन् काम। त्यहाँ भेट्न त दिँदैन भए पनि अब त्यो साथीले ल्याउँछु भनेको छ होइन, ठिकै छ। म अगाडि नै जान्थेँ होला होइन, अगाडि त म बिहान त त्यहीँ गएर आएको हो, तर बिहान चाहिँ जान पाइनँ कि मैले। त्यहाँ कलेजमा एकचोटि यस्तो खाजा खान गएको थिएँ हामी निक्लिएर बाहिर, यसो बाहिर 10-15 मिनट ब्रेक हानेर मोमो खान गएको थियौँ कि हामी आज फेरि। अनि त्यो पिरियडको त हाजिरै छैन कि, त्यो पिरियडको त हाजिरै छैन कि ठ्याम्मै दोस्तै बनाइदियो नि। अनि किन ढिला आइस एन त्यान भनेको थियो, हामी जिम्मिसो गरेर आएको एन त्यान भनेको थियौँ। भोकले मर्नु जस्तो भएको थियो, त्यहीँ रिगन्टालाई ढल्नु जस्तो भएको थियो, अनि खानु परेन भनेर के त्यस्तै भएको हो कि। भित्रबाट जान्छ आज। के गर्नु होइन, बिहान 8:30 बजे उठ्यो, ए 8, 10:15तिर उठ्यो, अनि त्यहाँबाट त्यहीँ भोक ल्याएर हुन्छ। अनि त्यो 4-5 घन्टा कलेजमा त भोकले दिमागै चल्दैन त। अनि त्यो कलेज दिउँसो भएको भए राम्रो हो कि सब थोक। कस्तो बिरालोले बाटो काटेको यार फेरि, हाइट हिँड्ने बित्तिकै। कस्तो ठ्याक्कै कालो बिरालोले कि अब यहाँ पक्कै पनि केही न केही हुन्छ होइन, त्यही भएर रोकौँ। ठ्याक्कै यहीँबाट गएको कि बिरालो पनि ठ्याक्कै। त्यहाँ अहिले मेरो पक्कै पनि फाइन काट्न चिट काट्न एन त्यान होला होइन। मेरो चाहिँ ब्याङ्क जानु छ, एकचोटि ब्याङ्क गएर आउँछु। एक सुको पैसा पनि छैन मसित चाहिँ। अनि त्यही हो, ब्याङ्क गएर चाहिँ त्यहाँबाट चाहिँ म खाना खान्छु कि। मैले त अहिले त्यहाँ के थियो भने रुममा मासु भात थियो, खसीको मासु मिठो लाग्ने चाहिँ मलाई मात्र होला कि फेरि। मासु भात थियो तै पनि मलाई खानै मन लागेन त्यो खसी। मलाई खसी जापान आएर मलाई खसी मन नपरे चाहिँ मलाई मात्र होला कि, मलाई त्यो सुँग्दै गनाउँछ क्या त्यो। म खाए पनि थोरै भात खान्छु जहिले पनि। अनि आज त झन् खाँदै खाइनँ कि। अहिले यसो गरेर हेरेको थियो छैन चाहिँ बनाएको थिएँ, म आफैले बनाएको, तर किन पो मलाई त खानु जस्तो लाग्यो, किनकि मैले बेलुका उयो कन्सल्ट के अरे कलेजबाट आएर मैले केही खाएको पनि छैन कि। अनि त्यसै सुतेको, रोटी थियो, रोटी त तर खाएँ मैले, अनि सुतेको। अनि अहिले भर्खर उठेर आइरहेको थिएँ, यसो भात खान्छु भनेर हेरेको, मलाई त त्यहाँ पटक्कै खानै मन लागेन कि मलाई। अब त्यहाँ जान्छु, नेपाल रेस्टुरेन्ट गएर त्यहाँ खाना खान्छु। अनि खाना खाएर चाहिँ अनि टक्क काममा जान्छु है त। पहिला चाहिँ टक्क पैसा निकालेर जान्छु, अनि पैसा निकालेर चाहिँ अनि ठ्याक्क म खाना खान जान्छु है त। म टक्क ब्याङ्क स्याङ्क गएँ होइन, अब ब्याङ्क गएर अब पैसा निकालेँ होइन, थोरै भए पनि। अब ट्याक्क नेपाल रेस्टुरेन्ट आइपुगेँ, नेपाल रेस्टुरेन्टबाट टक्क खाना खान्छु म चाहिँ। थोरै खाना खाएर जान्छु कि, त्यस्तो धेरै खाना मन टन्नै खान मन छ मलाई। पुरै खाली रहेछ आज चाहिँ, कोही छैन मान्छे यहाँ त। यस्तो गरी भइरहेको नि।
आधी घन्टा टाइम छ, आधी घन्टापछि टक्क खाना खाएर आधी घन्टामा पुग्छु, पुग्ने गरी जानुपर्ने छ काममा चाहिँ। मैले चिकन खाने गरिदिनु त एउटा। ल okay, thank you thank you. ल खाना है फाइनली। फर्स्टमा चाहिँ खाना हात धुन्छु म चाहिँ होइन, चम्चाले खाएको जस्तो हुँदैन होइन। हात नधुँदै के खाने यार नेपाली भएर पनि होइन। यता टोइलेट छ यतापट्टि, त्यहाँपछि हात धुने ठाउँ। यो चाहिँ म हो ल। केटाहरू चाहिँ अब एक्लै खाना खाने गयो भन्छन् होला, मलाई मासु मिठ लागेन त्यहाँ, त्यही भएर हेरेँ क्या आज। कोही छैन, पुरै खाली छ क्या। ल एक दुईजना मान्छे मात्र छैन, अरू कोही छैन कि मान्छे। ल यो ब्याकग्राउन्ड नोइजले गर्दाखेरि जहिले पनि मेरो कपिराइट क्लेम लाग्छ गाइज होइन। पहिला खाना खान्छु म चाहिँ, नभए जहिले पनि कपिराइट क्लेम लाग्छ, अनि एडिट गऱ्यो पोस्ट गऱ्यो अनि डिलिट गर्नुपर्ने हुन्छ पोस्ट। खाना खान्छु म चाहिँ फर्स्टमा है त। मलाई मटन खान पटक्कै मनै पर्दैन थियो अहिले आएर, त्यसमा अलिकति स्मेल आउँछ क्या अरू। चिकन खानु पनि मिठो लाग्छ फेरि। पहिले चाहिँ खान्थेँ मैले, अहिले चाहिँ खाँदिनँ क्या। केटाहरूसित जाँदा पनि त्यसै खान्थेँ कि तपाईँहरूले यहाँ अघि भ्लगमा पनि हेर्नु भएको होला होइन। म कहिले पनि खाँदिनँ क्या मटन खानु, सुरु सुरुमा खान्थेँ, अहिले पछिल्लो समय छोडिदिएँ क्या। होइन दाइ, अब रुमबाट आउनु चाहिँ हस् दाइ। ल टक्क खानासाना खाइयो होइन, अब टक्क लाएर जानुपर्ने छ। पानी परिरहेको पनि हुनुपर्छ यार, ए धन्न परिरहेको रहेछ यार बाहिर त। ओहो ल यही हो मेरो घोडा चाहिँ होइन। घोडाबाट अर्को किन्न नसकिने भइयो होइन जिन्दगीमा, यसैमा चित्त बुझाउनु पर्ने छ होइन गाइस। त्यही हो, अब टक्क काममा जानुपर्छ सर लाएर होइन, काम गएर जुत्तो काम हान्नुपर्छ। अनि सरी है, खाएपछि ढ्याउ त आइहाल्छ नि होइन। मजा आएको क्या त। त्यही हो गाइस, बाई बाई। अब आजलाई त यस्तै भइहाल्यो, भोलि अब नयाँ भाइहरूसित भेटाइ भिडियो आउँछ होइन, उनीहरूसित अब जापान आइस केटा कस्तो भइरहेको छ एक्सपिरियन्स भनेर म होइन केटाहरूसित यसो भिडियो बनाउँछु होइन त्यसको बारेमा। अब आजलाई यति नै भइहाल्यो। अब भोलि अलि अर्कै कन्टेन्ट हुन्छ भन्ने आशा होइन, त्यही हो। अनि आजको अब काम भनेको बिहानै उठेँ, तपाईँको आजको पनि रुटिन सुनाइदिन्छु नि तपाईँलाई मैले होइन। आज बिहानै उठेँ, कलेज सलेज गएँ, त्यसबाट यहाँनिर बोरिङ पिरियडहरू थियो, अनि आज खाजासाना त खाजा गइयो त्यो ब्रेकमा होइन। अनि त्यसपछि टक्क त्यहाँबाट आएर खानासाना खाएर सुतेर अनि उठेर काममा हिँड्यो होइन। त्यही हो, तपाईँ सर्टकटमा बुझ्नु न, मेरो डेली लाइफ देखेपछि तपाईँलाई भनेपछि बिहानदेखि देखाउन नसके पनि तपाईँले मलाई सर्टकट भन्दैन नि त के के हुँदो रहेछ जापानमा भन्ने कुरो। अब टक्क बेलुका 12-1 बजीसम्म काम छ, अनि त्यस पछाडि चाहिँ टक्क रुममा आएर एकछिन मोबाइल हेर्छु, सुत्छु, अनि फेरि भोलि बिहान कलेज छ होइन। त्यही हो। ल गाइज, सी you, एकछिन 104 डेमा हामी फेरि भेट्नेछौँ। Bye bye.